नमस्ते, स्वागत छ कार्यक्रम पाथिभरा दर्शनमा।
नमस्ते, धन्यवाद।
हर्कराज गुरुङ पर्यटन व्यवसायी, जसले हिमाल घुमेको छ, जसले ताप्लेजुङलाई फेरो पनि लगाएर घुमेको छ। तर आज चाहिँ पाथिभरा केन्द्रित कुराकानी गर्छौँ। पाथिभरासँग अर्थात् पाथिभरालाई प्रमोसन गर्नुपर्छ भनेर कहिलेदेखि जोडिनु भयो, त्यहाँबाट सुरु गरौँ न।
धन्यवाद देवराज सर। म चाहिँ पाथिभरा जोडिने क्रममा चाहिँ इतिहास अलिक लामै छ। म कलेज पढ्दाखेरि नै, काठमाडौँ पढ्दाखेरि नै म ट्रेकिङ गर्दै पढ्दै थिएँ। जुन बेला चाहिँ म घर आउँदा मेरो घर चाहिँ सुकेटा जाने बाटोमै परेको कारणले गर्दाखेरि धेरैजना तीर्थयात्री बस्ने, बास बस्ने, अनि त्यो हुँदाखेरि चाहिँ कुनै बेला दुःख पाउने, पानी झरी पर्ने, अनि बाख्राको पाठाहरू मऱ्यो भनेर चाहिँ गुनासोहरू गर्ने, दुखमन गर्ने, त्यो पीडा देखेर चाहिँ यो पाथिभरा तीर्थयात्रीलाई पनि केही सेवा गर्नुपर्ने रहेछ भन्ने मनमा आयो।
यो भनेको 56-57 सालतिर कुरा।
56-58 सालतिर कुरा होला। अनि त्यो गरी मनमा त्यो हुँदाहुँदै पछि मैले ताप्लेजुङमै आएँ। ताप्लेजुङमा आएर सुरुवातमा चाहिँ यही बाख्राको पाठा पाठी खोजिदिने काम, लौरो भरियाहरू खोजिदिने काम गर्दै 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 मैले सुकेटारमा मेरो व्यवसाय थियो, जुन पाथिभरा दर्शन सेवा प्राली भन्ने नै थियो। अनि एकजना ताप्लेजुङको पत्रकार आएर के पनि भन्नुभयो भने यो प्राली भन्ने चाहिँ कसरी राख्यो भन्ने कुरा भयो। तर म त अनोन थिएँ, अब अलिक केटाकेटी पनि थिएँ, मेरो मनमा त्यही जुऱ्यो, त्यो लेखेँ। पछि मैले प्राली हटाएर दर्शन सेवा भनेर बोर्डै राखेर सुरु गरेको थिएँ। त्यो गरिरहँदाखेरि धेरै तीर्थयात्री पर्यटकहरूलाई सेवा गर्ने मौका हुँदाहुँदै अझै भने जस्तो पर्यटन प्रवर्धन भएन या तीर्थयात्री बढेन जस्तो लाग्छ मलाई, लाग्यो। त्यसैले गर्दाखेरि फेरि मैले अब यो माताको केही प्रचार पनि गर्नुपर्ने रहेछ भनेर मैले चाहिँ अरू ठाउँको पशुपति स्वयम्भूको हेरिरहन्थेँ नि त, नेपालमा देशै घुमिरहँदाखेरि। अनि फोटो पनि झिक्नुपर्छ, यसको प्रचारको कामहरू पनि गर्नुपर्छ भन्ने सोच आयो।
यो फोटो, गीत होइन, अरू सुविधाको बारेमा हामी क्रमशः कुरालाई अगाडि बढाउँदै लैजानेछौँ।
हो
सुकेटारमा जुन तपाईँले खोल्नुभयो त्यो बेलामा पूजा सामग्रीहरू पनि पाइन्थ्यो, ताप्लेजुङमा उत्पादन भएको सामग्रीहरू पनि पाइन्थ्यो होइन। पहिलो अभ्यास थियो जति बेला सडक काफ्लेपाटीसम्म थिएन होइन, कालोपत्र थिएन, त्यो बेलाको साह्रो गाह्रो, त्यस्तो अवस्थामा पनि व्यवसाय सुरु गर्दै गरेको त्यो अनुभवलाई पनि अलिकति सेयर गरिदिनुहोस् न,
हजुर, थिएन, यस्तो छ, मैले सुविधा त भरिया खोजिदिने कामहरू त गर्दै थिएँ, तर देवीलाई चिनाउने के गर्ने भन्ने कुरामा चाहिँ मैले एकदम सोचाइ आयो, म सोचाइ भयो। अनि मैले एक दुईजना साथीहरूलाई अब के गर्ने भन्दा चाहिँ के गर्ने के गर्ने, अनि मैले पाथिभराको फेदीको पाखोबाट धुपको काठ मगाएर त्यो धुपको काठ चाहिँ चिल्लो बनाएर त्यहाँ देवीको जस्तो मूर्ति अनि पाथिभरा देवी भनेर पनि लकेट बनाएको थिएँ त्यति काठको, त्यो पनि धुपको काठको। त्यति साह्रो मनलाई चाहिँ देवीलाई चाहिँ त्यसरी माया गर्नुपर्छ, अब पाथिभरा देवीकै फेदको धुपको काठको लकेट लाउनु पर्दा कति खुसी हुन्छ, त्यो खालको काठको पनि बनाएँ मैले।
जुन अहिले पाइँदैन।
पाइँदैन त्यो काठको बनाएर त्यो केही बिक्री त भयो, तर औसतमा त्यो महँगो पर्ने, अब त्यो मिस्त्रीले काठले त्यो छिनोले खोप्नुपर्ने भयो, अनि त्यो भइसकेपछि धेरै महँगो पर्ने गयो, तर पनि त्यो बिक्री भयो, तर मैले पनि लाएँ। अनि त्यो स्थिति भइरहँदाखेरि चाहिँ अब यसलाई अलिकति आधुनिक विकास गर्नुपर्छ भनेर चाहिँ मैले फोटोहरू डुलाउन थालेँ। त्यहाँदेखि लगायत इन्डिया, दार्जिलिङ, काठमाडौँ, धरानसम्म पुगेर माताको विभिन्न आकृतिको फोटो, यो लकेटहरू, किरिङहरू होइन, बालाहरू अनि यो चुन्द्रीहरू पनि विकास गरेको देवराज सर।
त्यो 59 सालतिर होला होइन? त्यसो गर्दा त्यो छपाउनको लागि चाहिँ कहाँ जानुभयो?
सर्वप्रथम यो छपाईकै कुरामा चाहिँ के छ भन्दाखेरि फोटो छाप्नेको कथा छ है। फोटो छाप्नेको कथा चाहिँ मलाई आइडिया नभइसकेपछि मैले काठमाडौँ गएर कान्तिपुर एकाडेमीमा फोटोग्राफर ट्रेनिङ गरेँ। त्यतिखेर एउटा नर्मल क्यामेरा किनेँ।
किनिसकेपछि फेरि फोटो खिचेर छाप्ने कुरा मलाई त अब गाह्रो होला, कानुनी कुराहरू लाग्ला भनेर मैले चाहिँ यहाँ क्षेत्र विकास समिति त्यतिखेर डिबी राई लगायत हुनुहुन्थ्यो।
पाथिभरा क्षेत्र विकास समिति।
अनि हुँदाखेरि सोद्धाखेरि यसको निर्णय गर्नुपर्छ, यसको चाहिँ बैठकबाट पास गर्नुपर्छ भन्नुभयो। धेरैपल्ट आउनु त्यसो भन्नुभयो, तर निर्णय भएन। नभइसकेपछि अब म मेरो सपनाहरू त तुइने रहेछ भनेर चाहिँ मैले यसको आधिकारिक निकाय कहाँ हो भन्दा चाहिँ सूचना मन्त्रालय भन्ने बुझ्यो। सूचना मन्त्रालय म काठमाडौँ पुगिसकेपछि उहाँहरूले पुरातत्व विभाग पठाउनु भयो। पुरातत्व विभागले चाहिँ त्यहाँको विभाग प्रमुखले चाहिँ के भन्नुभयो भने तपाईँ के गर्ने? मैले भने ताप्लेजुङमा चाहिँ एउटा प्रसिद्ध पाथिभरा देवी मन्दिर छ, उसको चाहिँ म फोटो छापेर प्रचार प्रसार गर्ने सर भन्दाखेरि चाहिँ लु त्यसो भने गर्नुहोस्, यहाँ कसैले रोक्नु कसैले छेक्नु पाउँदैन भनिसकेपछि मैले आएर छापेँ र क्षेत्र विकास समितिले पनि रोकेन त्यतिखेर चाहिँ।
कान्तिपुर एकाडेमीमा जुन फोटोग्राफर सम्बन्धीको तालिम लिनुभयो, त्यो एउटा सानो क्यामेरा पनि किन्नुभयो। त्यो क्यामेराले पहिलोचोटि पाथिभराको फोटो खिच्नुभयो।
खिचेँ हजुर।
त्यस पछाडि पोस्टरहरू बनाउनु भयो, कत्रो आकारको बनाउने, बिक्री वितरण गर्न थाल्नुभयो। त्यो 59-60 नै हो।
त्यतिखेरै। अनि फेरि त्यो प्रेस पनि थाहा थिएन। फेरि प्रेसको लागि चाहिँ पुरातत्व विभागलाई मैले सोधेँ, सोद्धाखेरि कहाँ यो छाप्ने के कसो हुन्छ यसको बारेमा थाहा छैन भाइ। तर त्यहाँको पुरातत्व विभागको हाकिम चाहिँ राम्रो लाग्यो क्या, छेत्री बाहुनै थियो। उहाँले साह्रो राम्रो, भाइ यसको बारेमा चाहिँ पर्यटन बोर्डमा जानुभयो। पर्यटन बोर्ड खोज्दै खोज्दै गएर भृकुटी मण्डप पुगेँ। त्यहाँ पुगिसकेपछि भृकुटी मण्डपको त्यो विभागमा चाहिँ त्यहाँ मैले चिनेको चाहिँ डिचेनला शेर्पा हुनुहुन्थ्यो है।
हजुर।
डिचेनला शेर्पा चाहिँ त्यहाँ काम गर्नुहुन्थ्यो टिआरपिपीमा। मैले त्यो उहाँ यहाँ आउँदा देखेको थिएँ। सोद्धाखेरि उसले दुई तिनवटा प्रेसको चाहिँ नाम दिनुभयो। अनि सुरुको फोटो चाहिँ मैले भिजन अफसेट प्रेस 32 पुतलीबाट छापेको छ।
अनि त्यस पछाडि कति वर्षसम्म निरन्तरता भयो?
त्यो छापेर ल्याएपछि मैले त्यस्तो बिक्री गर्ने सोच गरेन, एकदम ठुलो स्केलमा थियो, तपाईँको 12 बाई 18 साइजको थियो। अनि मैले त्यत्तिकै ल्याएर कतिलाई फेरि दिएँ, के गरेँ, पछि बिक्री हुन थाल्यो। फेरि बिक्री हुन थालेपछि चाहिँ मलाई चाहिँ अब सधैँभरि छाप्नुलाई त अब तपाईँको पैसा पनि चाहियो। बिक्री हुन थालेपछि बिक्री हुँदा हुँदा अहिले करिब करिब लगभग 10-11 लाख जति त माताको फोटो पोस्टरहरू छापिसक्यो।
तपाईँले नै मात्रै 10-11 लाख प्रति फोटो छाप्नुभयो, दिनुभयो।
त्यति पुग्यो। हजुर।
कतिलाई त कोसेलीको रूपमा पनि दिनुभयो होला, उपहारको रूपमा।
म अहिले चाहिँ मैले चाहिँ फोटोको काम पनि म ललित कोसेली घर ललित जिम्मा लगाएको छु, मेरो डिजाइन मात्रै आउँछ। त्यतिखेर त यतिसम्म मलाई थियो 50 पैसादेखि लिएर 20 रुपियाँसम्म फोटो थियो मसँग। 50 पैसा भनेको सानो पर्समा बोक्ने खालको पनि थियो। 50 पैसा मैले के अरे पाथिभरामा पुऱ्याइदिएको। उहाँले 50मा बेच्नुहुन्थ्यो, 20 के अरे 50 पैसा बेच्नुहुन्थ्यो, 1 रुपियाँ बेच्ने दोस्रो कुरा हो। त्यतिसम्म धेरै मलाई इन्ट्रेस्ट थियो कि, किनभने पैसा नहुने पनि लानु त पाउनुपर्छ नि भन्ने खोइ।
हुन त 58, 59, 60 होइन, अर्थात् 63 सालभन्दा अगाडिको पिरियडमा देशमा समय पनि अलिक फरक थियो, द्वन्द्व थियो।
अँ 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 अँ
पाथिभराको चहलपहल अलिकता सुनौ न कस्तो थियो। हुन त कति पनि भएको छैन, 60 साललाई मात्र कुरा गर्ने हो भने भर्खर 22 वर्ष त हुँदैछ।
अँ अँ त्यो 15-20 वर्ष हाराहारी म पनि यसमा भइसक्यो।
अलिकति संक्षेपमा सुनौ त।
यसमा कस्तो छ भन्दाखेरि अब पाथिभराहरू आउने जाने त हामीभन्दा अगाडि हामी थाहा पाउँदाखेरि नै थियो र पिता पुर्खादेखि नै थियो। तर हाम्रै मेरै पालादेखि हेर्दा चाहिँ केही झापा मोरङबाट अब गाडी पनि आउने चलन थिएन। झापा मोरङबाट गाडीमा आउँदा पनि हामी छक्क पर्थ्यो है। अनि पहिलोपटक मैले चाहिँ वेस्ट बङ्गाल लेखेको गाडी देखेँ कि ताप्लेजुङमा, त्यो पनि छक्क पऱ्यो नि। हाम्रो पाथिभरा यत्रो टाढा मान्छेले पनि माया गरेर आउँदो रहेछ भन्दाखेरि चाहिँ म पनि त्यतिखेर छक्कै परेको। अनि त्यो वेस्ट बङ्गाल लेखेको गाडी कसको रहेछ भन्दाखेरि चाहिँ अहिले मसँग मेरो साथी दाई आदन दाई अरुण सिंह मुन्ना दाईको गाडी रहेछ कि।
जो आइरहनुहुन्छ
अनि त्यो गाडी देखेरै म चाहिँ मलाई सोध्नु गयो नि त, सोध्नु गएँ। अनि उहाँसँग हुँदा हुँदै अहिले उहाँसँग उहाँ पनि अब 30-40 चोटि दर्शन गरिसक्नु भयो, म पनि सेवामै छु। अनि यो यादहरू आउँदाखेरि चाहिँ यति छिटो एउटै छोटो पिरियडमै पनि परिवर्तन चाहिँ हुँदो रहेछ जस्तो लाग्छ देवराज सर।
पाथिभरामा जसरी दर्शनार्थीहरू आइराख्नु भएको छ, पहिला पनि आउने नै गर्नुहुन्थ्यो, फरक अहिले जस्तो सुविधा थिएन।
अँ अँ थिएन।
तपाईँले लकेट बनाएर बेच्नुभयो, पोस्टर बनाएर बेच्नुभयो होइन, बाख्राको पाठाहरू, अहिले बाख्राको पाठाको त कुरा गरौँला अहिले।
अँ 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 अँ
त्यो काम गर्दै गर्दाखेरि अझ मैले पाथिभराको बारेमा चाहिँ यो चाहिँ गर्न छुटिरहेको छ, मैले यो चाहिँ गर्न पाइरहेको छुइनँ भन्ने पनि त होला नि।
छ।
जस्तै
जस्तै पाथिभरा चाहिँ विशेष गरी हाम्रो प्राकृतिक पूजकहरूको चाहिँ आस्था केन्द्र हो। प्राकृतिक पूजकभित्र को को पर्छ भन्दाखेरि चाहिँ बौद्ध, हिन्दू र किराँत पर्छ। अब टाढाको धर्मले त यहाँको बारेमा मान्दैन। बौद्धले पनि मान्ने हाम्रो प्रकृति पूजक नै हो, हिन्दूले पनि प्रकृति पूजक नै हो र किराँतले पनि प्रकृति पूजक।
किराँतले पनि,
पाथिभरा भनेको त एउटा प्रकृति माटो, एउटा डाँडो, एउटा शिलालाई मानेको त हो। त्यसैले गर्दाखेरि प्रकृति पूजकभित्रमा चाहिँ हामीले पाथिभरालाई चाहिँ यी तिनवटै धर्मको चाहिँ साझा केन्द्रको रूपमा विकास गरेर गयो भने चाहिँ यसले ठुलो रूप लिन्छ।
अहिले त विदेशीहरू पनि आउन थालेको छ।
त्यो चाहिँ साझा केन्द्रको रूपमा विकास गरेर गयो भने चाहिँ अब हिन्दूहरू कहाँ कहाँ छ? अब किराँत धर्म त विशेष गरी पूर्व नेपालमा होला, लगायत अलि देश विदेशमा नै कम होला, तर बुद्ध धर्म मान्नेहरू त ओलाइड छ, हिन्दू धर्म मान्ने विशेष गरी ओलाइड छ, त्यसको विशेष गरी इन्डियामा छ। हामीले ल हामी पाथिभराको हामी पुत्रहरू या स्वयंसेवकहरूले अहिलेसम्म पाथिभराको प्रमोट गर्नको लागि हामी कहाँसम्म पुगेन त्यो अहिलेसम्म मलाई लाग्छ केही साथीहरू सिक्किम दार्जिलिङसम्म पुग्यो होला, म पनि त्यहीँसम्म पुगेँ होला, या नेपालको दुई चार ठाउँ पुगेँ होला होइन। तर हामीले चाहिँ मैले गर्ने मन लागेको चाहिँ पाथिभरालाई चाहिँ नहुँदा पनि भारतको सबै स्टेटमा सम्म प्रचार गर्नु सक्यो भने चाहिँ त्यो चाहिँ गर्नु सक्नुपर्छ। र त्यहाँसम्म प्रचार गर्नु लाग्दा हामीले नेपालीमा बोलेर नेपालीमा किताब छापेर त सम्भव नहोला। हिन्दीमा ब्रोसर, इङ्ग्लिसमा ब्रोसरहरू छाप्ने, डकुमेन्ट्री हिन्दीमा बनाउने अनि इङ्ग्लिसमा बनाएर त्यहाँसम्म चाहिँ भारतीय पर्यटकहरू विशेष गरी हिन्दू पर्यटकहरूलाई चाहिँ पाथिभरा ल्याउन सक्यो भने चाहिँ दिनेश देवराज सर वास्तविक त्यतिखेर मात्रै पाथिभराको रूप झल्किन्छ।
गर्नुपर्ने मेजर काम हो यो।
मेजर काम त्यो हो। पर्यटकहरू आउँदै गएपछि त यहाँ म्यानेजमेन्ट हुने कुराहरू, सुविधा गर्ने कुरा त त्यो अटोमेटिक बढ्छ।
आज हामीले गर्न नसक्यो भने आउने पुस्ताले सायद यो गर्ला, तर गर्नुपर्ने चाहिँ हामीले नै हो।
हामीले नै गर्नु सक्छ, त्यो त ठुलो कुरा छैन नि त।
ठिक छ, अब अलिकति बाख्राको पाठाको कुरा गरौँ न। पाथिभरा यसको उत्पत्ति नै बलि प्रथासँग जोडिएकै छ होइन। गुरुङ भेडी गोठालेहरूले आफ्नो चाहिँ भेडी गोठ होइन, कुकुर अर्थात् गोठको जति सामानहरू हराइसके पछाडि देवीले प्रकट भएर जुन कुरा माग गर्नुभयो, माग गरेको कुरा चाहिँ कालो भेडा चाहिँ त्यहाँनिर चढाउनु पर्ने, बलि दिनुपर्ने, त्यो शर्त पनि पुरा गर्नुभयो। भेडीगोठ जस्ताको तस्तै पाउनु पनि भयो होइन। त्यहीँदेखि नै सुरु न भयो। हामीले त सानोमा के पनि भनिरहेका थियौँ भने यो झुट बोलिरहेको होइन, हामीले सुनेअनुसार त्यहाँनिर त अहिले यस्तो सिमेन्टेड थिएन जहाँनिर बलि चढाइन्छ, त्यहाँ चाहिँ ब्लडहरू चाहिँ अटोमेटिक हराउँछ भन्नेसम्म हामीले सुनेको हो।
थिएन, हराउँछ।
किनभने माताको बारेमा हामीलाई झुट बोल्न हामीलाई छुट छैन होइन, देवीले ग्रहण गर्छ भन्ने मान्यता थियो र त्यस्तै पनि हुन्थ्यो।
देवीले ग्रहण गर्छ भन्ने छैन। हो,
त्यो बेला त धेरै बाख्राको पाठापाठीहरू होइन, अझ रङ मिलेको कालो, अनि भेडाको पाठाहरू, बोका, अनि हाँस कुखुराहरू लैजाने गर्नुहुन्थ्यो होइन।
कालो, विशेष गरी कालो पनि बोकै।
त्यो बेलामा कत्तिको धौधौ हुन्थ्यो अर्डर गरे जतिको बाख्राको पाठापाठी पुर्याउन,
पहिलो कुरो त ती प्रसादहरू, ती उपहारहरू हामीले किनै लगिरहेछौँ भन्ने कुरो बुझ्नुपर्छ। अब देवी पाथिभरा या हाम्रो जननी जन्मभूमि पाथिभरा भनेको त स्त्रीले हो नि त, माता हो, आमा हो, दिदी हो होइन। अनि देवीलाई हामीले उपहार किन लगिरहेछौँ भन्ने कुरा बुझ्नुपर्छ। अब त्यतिखेर भेडे गोठलासँग बिचरा त्यही भेडा थियो, त्यही लग्यो र उनीहरूले त्यो भेडाको मासु पनि खान्थ्यो।
त्यही लाग्यो।
अनि त्यो चलन भएर आएको हो। र अब कसैले घर आफू तपाईँले फलफुल मात्रै खानुहुन्छ भने त पाठा खोज्नुपर्छ भन्ने छैन, फलफुल लिएर जान्छ। तर पाठापाठी यो बलि प्रथाको कुरामा चाहिँ मान्छेले धेरै धारणा राख्छ, तर देवी आफैले खाने त होइन, त्यो त हामीले खाने हो नि त। पहिला पहिला त कस्तो थियो भने देवराज सर, बाख्रा पाठा र पाठी बोका नलानेमा गयो भने त यिनीहरू पूजा गर्नु गएन जस्तो हुन्थ्यो। त्यतिखेर त्यति पाठा पाठीको जसले लगेको थियो उसले मात्रै पूजा गर्नु गएको, उसले मात्रै प्राप्ति गर्नु गएको जस्तो देख्थ्यो।
एक्ज्याक्टली
किनभने विशेष गरी स्थानीय समुदायले पूजा गर्थ्यो, अनि पूजा थियो, अनि पूजा पनि गर्ने, अनि मजाले बिलो बाँडेर प्रसाद पनि खाने या त्यही क्षेत्रमा पकाएर खाने, होइन, फरक छैन नि।
बुझाइ त्यो थियो।
अनि मान्छेले चाहिँ कतिले चाहिँ देवी धाममा चाहिँ बलि गर्नु हुँदैन भन्ने छ नि।
त्यो होइन। देवी धामकै अगाडि चाहिँ नगरेर वरपर गर्दा फरक पर्दैन। आखिरी बलि गर्नेले त घरमा बलि गरेर नि काटेर खाने हो नि त, या खोलामा काटेर खाने हो।
जस्तो मैले तपाईँलाई जति बेला मान्छेहरूले चाहिँ त्यो साथमा लिएर जाँदाखेरि बाख्राको पाठापाठी लिएन भने चाहिँ पूजा गर्न गएको होइन भन्ने खालको जस्तो जस्तो बुझाइ त्यो बेलाको आभास हुन्थ्यो होइन।
अँ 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 आवाज हुन्थ्यो। अँ
तपाईँले त बाख्राको पाठापाठी ओहो यो त एउटा मान्छेलाई चाहिँ भक्तजनलाई सहजताको लागि खोजिदिनु पनि पर्ने रहेछ, अर्डर धेरै आयो भने त जो गर्न थाल्नुभयो नि त, बेचिदिन थाल्नुभयो, कहीँबाट किनेर ल्याउनु भयो, कतिको गाह्रो हुन्थ्यो त्यो पुर्याउन अर्डर गरे जतिको चाहिँ?
अँ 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 पछि त म मात्रै नभएर दुई चारजना साथीहरू नै लाग्यो नि त, दुई चारजना हाम्रै साथीहरू आफन्तहरू सबै लाग्यौँ। हामीले त बाख्रा पाठापाठी त भेला पारेर खोरै बनाएर 15-20वटा 50वटा पाल्ने पनि गऱ्यौँ। तर अब यो त्यो अवस्था हुँदाखेरि चाहिँ ठिकै हुँदै थियो व्यवसाय। तर अब बलि प्रथा निर्वासित किन के अरे कम हुँदै गयो नि त, यो स्वाभाविक पनि हो। अब धेरैले अहिले मासु मांस छोड्दै पनि गयो, त्यो चेतना बढ्दै गयो।
चेतनाको स्तर बढ्दै गयो
त्यो कारणले अहिलेको जमानामा त्यहीँ लगेर बलि गर्नुपर्छ भन्ने छैन।
छैन, नरिवललाई बलि सम्झे पनि भयो होइन, अर्थात् बाख्रा पाठा सम्झे पनि भयो, हाँस सम्झे पनि भयो, फुल मात्र लगेर गए पनि भयो, फलफुल मात्र लगेर गए पनि भयो, या केही नलगी जाँदा पनि भयो,
तर पूजा सम्झिनु भयो, फुल मात्रै लगेर गयो नि भयो, यहाँ खालि आफै गयो नि भयो, केही नलगी जानु पनि पाउँछ। किन माता दर्शन गर्ने नि त, माताले त योले त्योले भनेको छ र भनेको छैन, गर्दैन।
त्यसले भन्दैन, अर्डर गर्दैन।
तर आफ्नो मन सन्तोष चाहिँ हो नि त। अब हामीले धुप बाल्छौँ, धुपहरू 20, 50, 100को 200, 500, 1000को पनि हुन्छ। त्यो जुन लेभलको धुप बाले पनि माताले त सुँग्दैन, त्यो बास्ना आफूलाई नै भने आफूलाई पनि फाइदा हुने नि त, कति मिठो बास्ना आयो भन्छ नि। त्यो कारणले गर्दाखेरि देवीले त भन्दैन। त्यो कारणले गर्दाखेरि आफूले नै आफूले अब तपाईँको छोरा चाहिँ सिडिओमा स्तर के पदोन्नति हुँदैछ, तपाईँले भाकल गर्दाखेरि त ठुलै गर्नुहुन्छ नि, अलिक कालो बोकै भन्ने गरिन्छ नि त। या तपाईँको छोरा चाहिँ ठुलो एक्सिडेन्टबाट बाँच्नुभयो भने, या तपाईँको एक्सिडेन्टबाट बाँच्नुभयो भने, ल माता म त हजुरको दर्शन गर्न मलाई रक्षा गरिदिनु, तपाईँको सेवा गर्न आउँछु भनेर त मान्छेले धेरै भाटै भाकल गर्दाखेरि म एक रङ्गे कालो बोकै हजुरलाई के अरे ग्रहण गर्छु भन्ने खालको भाकल गर्ने चलन थियो नि त। ल अब गुरुङहरूको विशेष गरी लौर जाँदा विशेष गर्ने चलन थियो, लौर चलन छ।
अहिले पनि त्यो चलन त भाकल गरेर गरेर त अहिले पनि आउने चलन छ।
अनि त्यतिखेर त उसको पुरा भएपछि त बोका लिएर आउने हो।
त्यो बेलामा बाख्राको पाठा चाहिँ अझ रङ मिलेको निखुर कालो भन्थ्यो, किन भन्थ्यो रहेछ केही याद छ?
हो यस्तो नि छैन। तर अब भरिसके पाठापाठीमा चाहिँ अब कुनै चोटपटक लागेको होइन, त्यो राम्रो मन पराउँदैन, कुकुरले टोकेकोहरू मन पराउँदैन, त्यो अशुभ हुन्छ भन्ने छ।
जस्तो लामो कान भएकोहरू लिँदैन थियो,
यो एक कलर पनि तपाईँको त्यो चाहिँ एक कलर कालो या सेतो चाहिँ एक कलर कुनै पनि मन पराउँदा त अब छिर्के मिर्के पनि मन पराउँथ्यो होला। तर अब भाकल गर्ने चलनै एक त्यो एक कलरको भन्ने भाकल भयो कि, तर तपाईँले छिर्के मिर्के नै भाकल गर्छ भने हुन्थ्यो होला।
अर्थात् त्यो ट्रान्सफर हुँदै आयो त्यो इन्फर्मेसन।
अँ हो अँ त्यही अँ
बाजे बोजूले जे भन्दै गर्नुभएको थियो छोराले त्यही सुन्यो, छोराबाट पनि उसको छोराहरूले पनि त्यही सुन्यो, छोरीहरूले पनि त्यही सुन्यो, समाजले पनि त्यही सुन्यो होइन।
अँ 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 त्यसैले गर्दाखेरि यो पाठापाठीको कथाहरू, यो बलि प्रथाको कुरा त तपाईँको यहाँ चाहिँ कतिले कुरा यहाँ मात्रै होइन नि, कालिन्चोकदेखि लिएर तपाईँको दक्षिणकाली मनोकामना सहित सबै ठाउँ बलि प्रथा छ, चलन छ नि त।
तर एउटा चाहिँ समय सँगसँगै समयकोमा सँगै हुने परिवर्तनलाई स्वीकार गर्नु हाम्रो महानता हो।
त्यो हो
अहिले त बलि प्रथा धेरै कम भएको छ होइन, फलफुल फुलको थुङ्गा अर्थात् केही नलगिकन पनि भएकै छ।
कम भयो।
यो चाहिँ हामीले के आधारमा कुराकानी गरिरहेको हो भने विगत कस्तो थियो हाम्रो भावी पुस्तालाई पनि सुनाउनको लागि हामीले कन्जुस्याइ गर्नु हुँदैन भन्ने हिसाबले गरिएको हो।
सुनाउनु पर्यो। अर्को कुरो एउटा बलि प्रथा निरसित हुनुको कारण चाहिँ के हो भने एउटा कुरा त भाकल गर्दा पनि मान्छेले फलफुलबाट भाकल गर्न थाल्यो या दर्शन गर्न थाल्यो। अर्को कुरा यो पाठापाठीको नि अभाव हुँदै गयो कि अब अहिले अलिक पहिला जस्तो
मान्छेले कृषि पेसामा व्यावसायिक छैन।
छैन। पहिले जस्तो तपाईँ हाम्रै हेर्नु न, तपाईँ हाम्रै घरमा त्यो 15-20वटा बाख्रा हुने, अहिले दुईवटा बाख्रा छैन होइन। त्यो कारणले गर्दाखेरि मानव नभएपछि नि यो अलिक कम हुँदै गएको छ।
जति बेला काठमाडौँमा कलेज पढ्न जानुभयो 57 58तिर होइन, ओहो पाथिभरालाई चाहिँ प्रमोसन गर्नुपर्ने रहेछ, आफ्नै ठाउँमा केही गर्नुपर्ने रहेछ भन्ने हुटुटी पनि भयो, आउनुभयो, कन्टिन्यू गर्नु पनि भयो होइन।
57 58। अँ अँ
तर तपाईँले पाथिभरालाई म अझ यसो गर्न चाहन्छु भन्दै गर्दा यहाँ त नेपाल सरकारबाट गठित क्षेत्र विकास समितिहरू छ, त्यसै गरेर स्थानीय स्तरबाट गठित भएको समिति छ,
अँ अँ
तपाईँ आफै पनि त्यसमा जान चाहनुहुन्थ्यो होला अर्थात् गएर त्यहाँ केही गर्न पाए हुन्थ्यो भन्ने खालको हुटकुटी पनि थियो होला।
अँ
तर तपाईँ चाहिँ जसरी अरू सर्वसाधारण जस्तै रहनु भएको छ, तर मेला महोत्सवदेखि लिएर कता न कता पाथिभरालाई जोडेर काम गरिराख्नु भएको छ, किन?
मलाई त्यस्तो पाथिभरा सम्बन्धी अध्यक्ष सचिव या कुनै पदमा बस्ने रहर छैन। हामी भनेको चाहिँ पर्मानेन्ट पुत्र हो कि पाथिभरा माताको चाहिँ सच्चा पुत्र हो हामी भनेको चाहिँ। किन हामीलाई त्यो सच्चा पुत्रले कहिले पनि भाग खोज्दैन। त्यो म खुसी छ। मलाई काम गर्न रोकेको पनि छैन। फेरि समितिले पनि सपोर्ट गरेको छ, सहयोग गरेको छ। मेरो सिर्जनाहरू मैले गर्ने योगदानहरूमा रोकेको पनि छैन। अर्को कुरा के पनि लाग्छ भने आफ्नो आफ्नो म दृष्टिकोणको भर हुन्छ। म पनि अब 57 58 भनेको 20 वर्ष अगाडि चाह्यो भने मैले पनि फेरि त्यो व्यवसाय होटलहरू गर्न सक्थेँ, अरू दोकान खोल्न सक्थेँ। मेरो मनले इच्छा नमानेपछि मैले गरिनँ। तर मलाई माताको चाहिँ सेवा गरिरहनु पाउने छ।
तपाईँलाई एउटा कुरा चाहिँ धन्यवाद पनि भन्नुपर्छ हामीले, ताप्लेजुङको सबै चिज पाउने एउटै थलो ताप्लेजुङ कोसेली घर भन्ने चाहिँ त्यो सोच हर्कराज गुरुङको हो,
होइन, हरेक कुरा जहाँ आवश्यक छ त्यहाँ केही गर्नुपर्छ भन्ने मात्रै हो। अब अहिले म पर्यटन विकास समितिको अध्यक्ष छु, यो चाहिँ आवश्यक छ भनेर म बस्ने इच्छा गरेको नगरपालिकाको।
नगर फुङलिङ नगरपालिकाको।
भोलिको दिनमा यसलाई अलिकति राम्रो म्यानेज भइसकेपछि त जो कोही आयो नि भयो नि। तर आवश्यकतामा काम गर्ने हामी भनेको चाहिँ आवश्यकता काम गर्ने हो।
अघि कुरा गर्दै हुनुहुन्थ्यो भारतको जति पनि प्रदेशहरू छ जहाँ हामीले डकुमेन्ट्री कम्तीमा हिन्दीमा बनाउने, तमिलमा होइन, अर्थात् अरू त्यहाँको ल्याङ्ग्वेजमा त्यहाँको सेलिब्रिटीहरू चर्चित व्यक्तित्वहरूलाई ल्याउने यो गर्न सक्यौँ भने राम्रो हुन्छ होला भन्दै हुनुहुन्थ्यो। तपाईँ रहेको नगर पर्यटन विकास समितिको तर्फबाट यो सम्भव होला?
यसमा कस्तो छ भने अब प्राथमिक सुविधा, प्राथमिक आधारभूत कुराहरूमा पहिला हामी अझै गर्नु बाँकी छ। अब पर्यटक मात्रै ल्याउने भन्ने होइन। अहिलेसम्म तपाईँको मैले भने नि अब पाथिभरा त हामी त रमाइलो गर्ने जाने ठाउँ त होइन, देवीको दर्शन गर्न जाने हो। अब तपाईँ हामी पो पाठा लिएर जान्छौँ, पूजा गर्छौँ, खान्छौँ, त्यहाँ आउँछौँ। तर धेरै फेरि हिन्दू धर्मावलम्बीहरू, बुद्ध धर्मावलम्बी त मासु मांस जाँसी मासु मांस नखाने छ। अब उसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने चाहिँ हामीमा राख्नुपर्छ। अब पहिलो कुरा हामीले केही होटलहरू, अब शाकाहारी होटलहरू, विशुद्ध शाकाहारीहरू या तीर्थ के अरे बस्ने तीर्थयात्री बस्ने हाम्रो धर्मशालाहरू व्यवस्थित।
विशुद्ध
फेरि हाम्रो धर्मशाला भनेपछि एउटा फलाको इसारा राखेर धर्मशाला हुँदैन। अब मारवाडी सेवा केन्द्रहरू जस्तै राम्रो राम्रो एक दुई ठाउँ धर्मशालाहरू बनाउने थोरै शुल्कमा त्यो गर्नुपर्छ।
त्यो चाहिँ जरुरी छ। धेरैले के भन्छन् भने पाथिभरा त ताप्लेजुङको मात्र होइन, पूर्वको आम्दानी हो, अझ भनौँ देशको अर्थतन्त्र चलायमान बनाउन पाथिभराको योगदान पनि छ। हामी ताप्लेजुङवासीलाई प्रत्यक्ष अप्रत्यक्ष पाथिभराकै कारणले भइराखेको फाइदा के होला तपाईँको बुझाइमा?
अब
हामी त होटल हुनेले होटलबाट पैसा कमाएको देख्छौँ, गाडी हुनेले गाडीमा चढेर फाइदा लिएको देख्छौँ होइन।
यो अझै पनि तपाईँलाई भन्छ है देवराज सर, अझै पनि पाथिभरा देवीले चाहिँ चाहे जति चाहिँ उहाँसँग भएको जति आशीर्वाद चाहिँ हामीले पाएको छैन। अझै पाउनु बाँकी नै छ, अझै पाउनु बाँकी छ।
त्यसको लागि त पुण्य नै गर्नु पर्यो, हामीले पुण्य नै गर्नु पर्यो नि।
अहिले त पाथिभरा मातालाई थोरै घाँस दिएर धेरै आश गरिरहेछ, तर मातालाई धेरै घाँस पनि दिनु पऱ्यो नि, अनि पो उसले दुध धेरै दिन्छ त है।
हो
अब हामीले घरमा वस्तु पाल्दा नि गोरुलाई अलिकति हेला गर्छ, थारा गाईलाई हेला अलिक कम झन् हेला गर्छ भने दुना गाईलाई धेरै याद गर्छ भने हामीले दुना पाथिभरा माता भनेको त एक किसिमको दुना गाई हो, जर्सी गाई हो। यसलाई अझै हामीले चाहिँ भने जति चाहिँ उहाँको आशीर्वाद लिन सकेको छैन।
भनेको अर्गानिकता नमर्ने गरी हामीले गर्नु धेरै छ लगानी।
होइन, यो अर्ग्यानिकताको कुरा छ, तर माताको आशीर्वाद भनेको मतलब के हो भने जे जति पाएछौँ अहिले त्यसमा सन्तोष गर्ने चाहिँ छैन। अझै यसलाई त हामी त इन्डियाको प्रख्यात प्रख्यात देवीको शक्तिपीठहरू छ नि, त्यतिकै चाहिँ पुऱ्याउनुपर्छ। दिनमा दसौँ हजार रेगुलर मान्छे आउने बनाउनुपर्छ नि त। अहिले त तपाईँको सिजनमा 10,000 हुन्छ, अफ सिजनमा 2 जना नहोला। बाह्रै मास कसरी चलाउने भन्ने चाहिँ प्लान हामीसँग पोलिसी चाहिँ डेभलप गर्नु पऱ्यो। त्यो हुनलाई त तपाईँको सम्बन्धित निकायले मसिनो गरेर लाग्नुपर्छ। तर अब कुरा गरिरहँदाखेरि अब हामी 1 2 3 गरेर के गर्ने भन्ने कुरा चाहिँ ठुलो कुरा हो। पहिलो कुरा चाहिँ हामीले पाथिभरा क्षेत्रमा क्लिन पाथिभरा बनाउँ जस्तो लाग्छ मलाई चाहिँ। म भर्खरै कालिन्चोक पुगेर आएँ। कालिन्चोक पनि त्यहाँ केबल कार पनि छ, सुविधा सम्पन्न होटल पनि छ, तर त्यो ठाउँ क्लिन छ। अब हाम्रो पाथिभरामा चाहिँ तपाईँको काफ्लेपाटीदेखि उकालो लागेपछि त्यो बाटैभरि बोर्डै बोर्ड, त्यो बाटैभरि त्यो डस्टबिन राख्ने भाँडै भाँडा है, त्यो गर्नुहुन्न। चेतना दियो भने त्यो डस्टबिन पनि चाहिँदैन। तपाईँको काफ्लेपाटीदेखि उँभो जाँदाखेरि तपाईँले एउटा पनि फोहोर चाहिँ माथि नगरिदिनुहोस् र कारबाही हुनेछ भने उसले खाएको चक्लेट बिस्कुट या धुपको खोल आफै बोकेर ल्याउन सक्छ नि। त्यो डस्टबिन राखेर झन् कुरूप भइदियो कि बोर्ड।
यो हाम्रो गरेको इमान्दारिताको आशा।
त्यो त नियम कानुन पनि चाहियो कि। तपाईँको इन्डियामा चारधाममा जानुहोस् कि, तपाईँ पुग्नु भयो होला, चारधाम त्यत्रो एरियाभित्रमा तपाईँले चाहेर पैसा चढाउनु पनि पाउँदैन। म पैसा चढाउँछु नि त भगवान्लाई भनेर पाउँदैन। त्यो फलफुल चढाउनु त परै जाओस्, तर गेटमै नियम छ, गेटमै तपाईँ शुल्क छ, गेटमै अहिले 100 रुपियाँ तिरेपछि
दुनियाँ हेरेर हामीले सिक्नुपर्ने रहेछ।
त्यो गर्नु पऱ्यो नि त। तपाईँको त्यहाँ त अब चेतना त भइसक्यो त बाबा, अब कति चेतना दिने मान्छेलाई? तपाईँको अमेरिकाको मान्छेलाई चेतना दिएर हुन्छ, अब स्विजरल्यान्डको दिएर हुन्छ, इन्डियाको मान्छेलाई दिएर हुन्छ। अब नेपाली पनि हिजोको दिनमा नबुझ्ने थियो, अब नेपाली पनि बुझ्ने भइसक्यो कि। अब जतासुकै पिसाब हेर्नु हुँदैन, जतासुकै टोयलेट गर्नु हुँदैन, जतासुकै फोहोर फ्याँक्नु हुँदैन भन्ने त अब भइसक्यो। हिजो हामी जतासुकै पिसाब फेर्ने मान्छे अब हामी फेर्दैनौँ, हामी जस्तै चेतना भइसक्यो। त्यो कारणले अब पाथी क्षेत्रमा चाहिँ क्लिन पाथिभरामा चाहिँ डेभलप गर्नु पऱ्यो पहिलो कुरा। जबसम्म क्लिन पाथिभरा विकास भएन भने चाहिँ तपाईँ हामीले भने जस्तो वाउ चाहिँ हुँदैन। अब एउटा कुरा भौतिक विकासको कुरा गर्दाखेरि मैले तत्काल हेर्दाखेरि चाहिँ त्यो हाइड्रो पावर हाइटेन्सन लाइन मात्रै 2-3 लेयर छ कि, त्यो एउटै लेयर मात्रै लगाइजाउँ न, किन त्यो त 2-3 वटा पाखैभरि टाँगे कि। अब भोलि के केबल कार बन्ला, अब वाटर पम्पिङको काम भएको छ, खै त्यो कालिन्चोकमै त्यो यहाँभन्दा धेरै विकास भएको छ, तर त्यहाँ हेरौँ न, त्यहाँ त केही ठुलो बनाएको छैन। त्यो हाइड्रो के अरे यो इलेक्ट्रिसिटी पनि तपाईँको अन्डरग्राउन्ड गरेछ, यहाँ पनि गर्न गरौँ न, हेर्नु त तपाईँको पाखै त्यो एउटा क्लिन सिटी गरौँ। अर्को कुरा क्लिन सिटी गरेपछि मान्छे मन पराउँछ, माताको शक्ति त छँदैछ। अर्को कुरा आउने तीर्थयात्रीलाई बस्ने एकोमोडेसनको चाहिँ क्याटेगोरी गऱ्यौँ। राम्रो होटलमा बस्ने राम्रै बस्छ होइन, बस्छ
अथवा आफ्नो आर्थिक अवस्था अनुसार चोइसमा उसले पाउन सक्छ,
अनि त्यसै गरी तपाईँको नर्मल होटल नर्मलमा बस्छ, या तपाईँको पुरै भेजिटेरियन होटल भेजिटेरियनमा बस्छ, अनि गाउँमा बस्छ भने गाउँमा बस्छ। अब होमस्टेहरू छ, जस्तै अब मलाई लाग्छ अब पाँचथरतिर पनि गऱ्यो हुन्छ, अब नेपाली पाँचथरलाई पनि पाँचथर पाँचथर भन्नु भएन, हाम्रै हाम्रै ठाउँ हो, सुविधा दिनु पऱ्यो कि। गोपेटारदेखि लिएर सबै ठाउँ दिँदै गएर काबिलदेखि यता ठाउँहरूमा चाहिँ जति पनि बाटोको घरहरू छ नि, ल्याङबा, यो हिटी यही ठाउँ, अनि उकाली पानी, दोखु, यहाँ चण्डेश्वर धाम, अनि सुकेटार आसपास सबै ठाउँ चाहिँ तपाईँको अब ठुलो लगानी गर्ने चान्सेस छैन। त्यही ती घरहरूलाई नै तपाईँको कसैलाई
अथवा जसको इच्छा जति छ, जसले जति एफोर्ड गर्न सक्छ,
त्यो होमस्टेहरू डेभलप गरौँ, कसैलाई गोठ स्टे भनिदिउँ, ओडार स्टे भनिदिउँ। ओडारमा बस्ने नि हाम्रो त ओडार छ नि त, ओडारमा बस्नु नि ओडार स्टे भनेर लु एउटा तपाईँले चाहिँ दोखुको भिरको एउटा ठाउँमा ओडारमा सुत्ने ठाउँ बनाइदिउँ त ओडार स्टे हुन्छ नि।
पाथिभरालाई लिङ्क गरेर के के व्यवसाय गर्ने हो गरौँ। तर हामी आफै अनुशासित भइरहेका छौँ होला, जस्तो यातायात व्यवसायी, होटल व्यवसायी, पर्यटन व्यवसायी होइन, कृषक सबै अलिकता हामीले टु बी अनेस्ट होइन,
यो अहिले अब जानेसम्मको सेवा गरि नै रहेछ, मलाई लाग्छ ठिकै छ। अब हाम्रो अब सभ्यता र चलन चल्तीकोमा भर पर्ने रहेछ, किनभने तपाईँको यतिकै बोल्दा पनि गोर्खा लमजुङ गएर बोल्दा पनि यो मान्छे छुचो रहेछ भन्ने हुन्छ, तर यहाँ आउँदा हामी छुचो बोल्दा पनि यहाँको पचाउँछ नि त। त्यो कारण यहाँ तर पनि यहाँको सुविधा दिइरहेछ।
माटो अनुसारको बोलीचाली हुन्छ होइन।
तर यो मान्छेको आचरण भनेको चाहिँ सङ्गतले परिवर्तन हुँदै जान्छ। दिनै इन्डियाको टुरिस्ट आयो भने त्यही ड्राइभर पनि हिन्दी बोल्न थाल्छ कि, दिनै नेदरल्यान्डको खैरे आयो भने तिनीहरूले पनि सबै इङ्ग्लिस बोल्न थाल्छ। तर यहाँको ड्राइभर, यहाँको होटल व्यवसायीहरूले किन इङ्ग्लिस, हिन्दी, उर्दू बोल्न सकेन भन्दा त उठबसै छैन नि त। दिनमा चाहिँ 500 1000 चाहिँ इन्डियन मात्रै आउनु र हिन्दी मात्रै बोल्न थाल्यो भने यहाँको मान्छे हिन्दी बोल्न थाल्छ नि त। त्यो कारणले गर्दाखेरि यो ठुलो कुरा होइन, समयले नै सिकाउँछ। र मलाई लाग्छ यो हजुरले भने जस्तै केही नीति नियममा चाहिँ बाँधिनुपर्छ। जस्तै अब होटल व्यवसायीहरूले पनि अब आफ्नो नीतिमा पर्यटकलाई वर्ल्ड वाइड सर्वमान्य हुने गरी नीति नियम हुनुपर्छ। अब यातायात व्यवसायहरूमा नि कस्तो छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको रिक्सै मलेर पनि गाडी कुदिने कि, 12 बजी गाडी मान्छे भेट्यो भने पाथिभरा फिराइदिने, काफ्लेपाटीबाट 12 बजी मान्छे भेट्यो भने पाँच थर पुर्याइदिने। त्यो होइन, रिक्स नमलिकन तपाईँको रातिको समयमा चाहिँ गाडी नकुदाउँदा हुन्छ। आखिर त्यो मान्छे आज बसेको मान्छे भोलि पनि जान सक्छ नि त। तपाईँको अस्ति भर्खर तपाईँको एक्सिडेन्ट भयो नि, हेर्नुहोस् त, आधा बिहान उज्यालो नभए भयो त्यो, किनभने त्यो उज्यालो भएर मात्रै कुदाउने भनेको उसले हेर्थ्यो, सबैले बुझ्थ्यो।
अब देखिन अँध्यारोमा लाइटले काम गरेन या कुनै कुरो लागेको थियो होला, एक्सिडेन्ट भइदिनुहोस् है।
होइन, उज्यालोमा नै दुर्घटना त होला होइन, गलत क्रियाकलाप होला, तर के हो भने सावधानी भनेको नै त्यो हो।
तर कम हुन्छ।
जुन चाहिँ कुनै बेला साउनको समयमा चाहिँ देउताहरू चाहिँ गुफा बसेको हुन्छ, दर्शन गर्नु हुँदैन होइन, अथवा बर्खाको बेलामा झरी छ, बाटो अप्ठ्यारो भन्ने हुन्थ्यो होइन।
त्यो आउँदैन।
तर आज त बर्खामा गए पनि बाटो त्यही हो, हिउँदमा गए पनि बाटो त्यही हो होइन।
त्यही हो।
देवी देवताको दर्शन जति बेला गर्न पनि खुल्ला हुन्छ, अझ पाथिभराको त सहज छ। अझै पनि हामीले चाहिँ पाथिभरामा मान्छे दर्शनार्थी बढाउन त त्यति सकिरहेका छैनौँ, तर बढाउँदै गर्दाखेरि हामीले के के कुराहरूमा चाहिँ सुधार गर्नुपर्नेछ, जस्तै बजार बसेको मान्छेलाई अड्याउने मेलो छैन, अब यसरी नै त गर्ने होला नि, गर्ने भनेको त प्राकृतिक कुरा बनाउन नसकौँला, भएकालाई सिँगार पटार त्यति धेरै नगरिकन अर्ग्यानिकता झल्किने गरी बनाउन त सक्छौँ नि।
छैन। हो हो। म्यानेज। सक्छ।
नगर पर्यटन विकास समितिको संयोजक भएको हिसाबले तपाईँको पनि केही सोच होला होइन यसमा?
यस्तो पर्यटक आफै बस्ने होइन, उनीहरूलाई बस्नु बस्नु लाग्ने छ। तपाईँ हामी यहाँदेखि ताप्लेजुङदेखि पाँचथर, इलाम, झापा हुँदै कहाँ बस्नुहुन्छ तपाईँ भन्दा कन्या बस्नु रुचाउनुहुन्छ या अन्तुर बस्नु रुचाउनुहुन्छ? उनीहरूले बोलाएको त होइन नि त, तपाईँहरू आफ्नै इच्छा त्यो लाग्यो। त्यो कारणले त्यो इच्छा लाग्नु कारण कसरी भन्दा त उनीहरूको एक्टिभिटीले बस्ने हो, उनीहरूको आत्मीयताले बस्ने हो, त्यहाँको आकर्षणले बस्ने हो। किन तपाईँको त्यो फिकलमा मात्रै गाडी रोकेर एकछिन सेल्फी हान्छ त होइन? कन्या मात्रै किन सेल्फी हान्छ भन्दा त्यहाँ त त्यो एक्टिभिटी गरेछ।
पहिला एक्टिभिटी नहुँदाखेरि गाडी रोकिँदैन थियो,
अनि हाम्रो चाहिँ यहाँ फुङलिङदेखि सुकेटार काफ्लेपाटीसम्म चाहिँ हामीले चाहिँ पर्यटकलाई लोभ्याउने खालको कुनै एक्टिभिटी चाहिँ के गरेको छैन हामीले, के गरेको छैन। त्यो एक्टिभिटी चाहिँ डेभलप गर्नु पऱ्यो नि त होइन? त्यो एक्टिभिटी डेभलप नभइसकेपछि त किन रोक्छ?
त्यही त यो भएन त्यो भएन, यो गर्न पाए हुन्थ्यो त्यो गर्न पाए हुन्थ्यो भन्ने कुरा गर्छौँ, गर्ने चाहिँ कसले?
जबरजस्ती त बस्दैन नि। यसमा गर्ने सबै समुदायले नै हो। तर अलिकति के रहेछ भन्दाखेरि चाहिँ तपाईँ हामीले चाहे जस्तो आजै आशै आजै हुनुपर्छ भन्ने चाहिँ हुँदैन रहेछ। पाथिभरा पनि आजभन्दा 20 वर्ष अगाडि यतिको मान्छे आउँछ भने मैले पनि सोचेको थिइनँ।
एक्ज्याक्टली
हुन्छ, त्यो बिस्तारै हुन्छ। अब तपाईँको एक्टिभिटिजहरू बिस्तारै बिस्तारै बढ्दै जान्छ। हिजो एउटा ताप्लेजुङकै हकमा हेर्दाखेरि एउटा यो कालिज कटेज भन्छ नि, कालिज कटेज त्यो त भिर हो नि त, त्यो ठाउँमा तपाईँ पनि पुग्नु भएको थिएन होला। तर उनीहरूले त्यहाँ गतिविधि गरेर आकर्षण गरेर तपाईँ पुग्नुभयो। अहिले पिकनिक खान जाने प्रोग्राम गर्ने त्यहाँ पुग्छ होइन? त्यो गर्ने चाहिँ चेतना चाहिँ बिस्तारै डेभलप हुन्छ। त्यो एकैचोटि आजै यही गर्नुपर्छ हाम्रो घरभित्र बढाले जस्तो चाहिँ हुँदैन, त्यो बिस्तारै बिस्तारै हुन्छ, त्यो समय लाग्छ, समय लाग्छ।
समय लाग्छ, धैर्य गर्नु पर्यो,
त्यो अहिले तत्काल नेपालले ठुलो आशा गरिहाल्नु पनि हुँदैन फेरि। किन भन्दाखेरि नेपालीको सोच नै अब हाम्रो सिचुएसनै त्यस्तो थियो नि त होइन? सोच्छ नि अब मान्छेले चाहिँ नेपाल बसेर चाहिँ ए नेपाल केही भएन, नेपाल केही भएन भन्छ। तपाईँको नेपाललाई प्राउड गर्ने विदेशीहरू नै आउँछ, नेपाललाई प्राउड गर्ने तपाईँ हामी बसेको छौँ नि त। खै हामीलाई त आनन्द छ त, अमेरिका बस्यो भने त मजा लाग्छ यहाँ त। आफू सन्तोक गर्ने चाहिँ ठुलो कुरा है।
आफ्नो माटो छोडेका छैनौँ, जानी नजानी ढङ्ग पुग्यो पुगेन जानेको कुरा गर्दैछौँ।
आफ्नो सन्तोक गर्ने चाहिँ ठुलो कुरा हो। अनि असन्तोक हुने त अमेरिकाभन्दा पल्लो कुना पुग्दा नि असन्तोक हुन्छ, त्यो उसले कहिल्यै सन्तोक गर्दैन।
एटलिस्ट यहीँ रहेर तपाईँ र मको यो कुराकानी हुँदै गर्दाखेरि पनि पाथिभराको बारेमा जे भइरहेको छ त्यो सत्य कुरा त सुनाउन पनि त पाइरहेका छौँ।
पाइरहेछ होइन। अब पाथिभरा माताको सेवा गर्नु तपाईँ हामी पाएछौँ होइन, त्यसैले गर्दा माताले राम्रै भइरहेछ।
हाम्रो सेवा कम भयो होला, माताबाट धेरै आशीर्वाद हामीले पायौँ होला, तर हामीले
हो, अझै अझै पाउनु बाँकी नै छ, अझै पाउँछ, अझै अझै पाउँछ सर, अझै धेरै पाउँछ।
अझै हामी गर्ने कोसिस त गरि नै रहेका छौँ।
किनभने यो गर्दै जानुपर्छ, यो त मामुली कुरा होइन नि त, हामीले चित्तै बुझिहाल्नुपर्ने चाहिँ होइन यो।
कति मिनट भयो?
35 मिनट।
अब टुङ्ग्यौँ है।
टुङ्गे टुङ्गे।
हुन्छ, आज तपाईँसँग खास गरी तपाईँको आफ्नै अनुभव सुन्न पायौँ र अहिलेसम्मको पाथिभराको के छ अवस्था, हामीले हेर्दा हेर्दै देख्दा देख्दै भएका परिवर्तन, हाम्रा सबल पक्ष, हाम्रा दुर्बल पक्ष थोर बहुत केलाउने मौका पनि पायौँ। भोलिको दिनमा अझ राम्रो गर्नु छ, जसले राम्रो गरिराख्नु भएको छ उहाँहरूसँग हातेमालो गर्ने हामीले नै हो। हामीले जानेको हामीले गरिराखेको, आज जति हामीले भ्याउँदा गऱ्यौँ भोलि भावी पुस्ताले गर्नेछ। समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद देवराज सर। यो प्रकृति, पर्यटन र संस्कृति भनेको चाहिँ बोल्दा बिक्री हुने चिज रहेछ नबोल्दा हुँदैन। त्यसैले गर्दाखेरि अब पाथिभराकै कुरा गरिरहँदाखेरि पाथिभराको यो कामहरू गर्दै जान्छु। तर मैले भर्खरै सानो एउटा कन्सेप्ट के आयो भने दोखु ल्याङ्बातिर एउटा बाटोमा पिपलको बोट मा बाट चाहिँ पानीको फोहोर लाएर पिपलको बोट मार्फत चाहिँ पानी नुहाएर पाथिभरा माताको दर्शन गर्ने भन्ने एउटा कल्पना गरेको छु। त्यो सायद म पुरा गर्छु होला। ठुलो लगानी पनि चाहिँदैन र त्यो क्षेत्रको ठुलो विकास पनि हुन्छ। मान्छे यसो हेर्दाखेरि पिपलको बोटबाट पानी आइरहेछ सरर, मान्छे नुहाइरहेछ, त्यो मुक्तिनाथमा नुहाए जस्तै नुहाइरहेछ भने शीतल हुन्छ।
पिपल आफैमा शीतल पनि दिन्छ।
अनि त्यो क्षेत्रको तपाईँको लुगाहरू बेच्ने, चियापानी बेच्ने, पूजा चियापानी बेच्ने हो।
पिपलमा ढोगेर पूजा गर्न पाउनु पनि पुण्य कमाउनु हो।
यो चाहिँ नयाँ सिर्जना हुनेछ पाथिभरा माताको लागि। त्यसै गर्दाखेरि
त्यो ठाउँमा पनि हेरिसक्नुभयो,
अब हेर्दैछु, त्यो कन्सेप्ट चाहिँ आयो। त्यसैले गर्दाखेरि माताको हरेक कामहरू सबैले गरौँ होइन। तपाईँ हामी सबै लागौँ, तपाईँ आफ्नो क्षेत्रमा लाग्नुपर्छ, म आफ्नो क्षेत्रमा लागेको छु, अन्य साथीहरू क्षेत्रमा लागिरहनु भएको छ कि गरौँ।
अरू लागिराख्नु भएको छ।
र म चाहिँ माताको सेवा गर्नुपर्दा साह्रै सन्तोष छु, खुसी छु, मलाई फलिफाप छ। तपाईँहरू पनि लाग्नुहोस् र जहाँ जस्तो भए पनि माताको जय जयकार गर्नुहोस्, विवादभन्दा पनि समाधानतिर लाग्नुहोस् है भन्दै सबैलाई माताले आशीर्वाद दिउन् र सुख शान्ति दिउन् भन्ने लाग्छ। दिवस धन्यवाद।
जय पाथिभरा माता, धन्यवाद।
जय पाथिभरा। हस्।